नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
यस भिडियोमा मैले मौद्रिक नीतिबारे तपाईहरुलाई जानकारी दिनेछु। यसका मुख्य बुँदाहरू के के छन्, यसले चाहिँ आगामी दिनमा हाम्रो नेपाली इकोनोमी तथा नेपाली सेयर बजारलाई कस्तो असर गर्छ त्यसबारे जानकारी दिनेछु है। अब लागौँ भिडियोको मेन कन्टेन्ट सेसनतर्फ।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
भिडियोको मेन कन्टेन्टमा के हो भने 2070-78 को मौद्रिक नीतिमा के के छन् मुख्य बुँदाहरू र त्यसले आगामी दिनमा कस्तो असर गर्छ हैन त। मुख्य बुँदाको पहिलो नम्बरमा के छ भने निजी आवास कर्जालाई 60% कर्जा उपलब्ध गराइने छ हैन। यो भनेको चाहिँ के हो भने तपाईँको कुनै पनि घर जग्गाको तपाईँ घर जग्गा राखेर लोन लिन चाहनुहुन्छ भने तपाईँले 60% सम्म त्यसको भ्यालुएसनको 60% सम्म तपाईँले लोन पाउनुहुन्छ हैन। अनि यो ल्याउनुको कारण चाहिँ के हो भने हैन, योभन्दा अगाडिको समयमा चाहिँ के थियो भने तपाईँको निजी आवास कर्जा होस् या घर जग्गा होस् हैन, यसलाई चाहिँ अनुत्पादक क्षेत्र भनेर सकेसम्म यसमा चाहिँ ऋण टाइट गरिएको थियो हैन। त्यही पनि अहिले चाहिँ अब धेरै ठाउँ लगानी गर्ने ठाउँ नभएको कारणले हैन, धेरै उद्योग धन्दा अहिले एकदम नाजुक अवस्थामा भएकोले जे हुन्छ पैसालाई चाहिँ अलिक चलायमान गरौँ भनेर चाहिँ निजी कर्जालाई पनि निजी आवास कर्जालाई अलिकति बुस्टअप गर्नको लागि यो नीति ल्याइएको हो हैन। त्यसै गरी अर्को छ सेयर धितो कर्जालाई 65बाट 70% बनाइएको छ हैन। यसले चाहिँ के गर्छ भने यदि तपाईँले पहिला चाहिँ लोन लिनु भएको थियो भने तपाईँको 10 लाखको भ्यालुएसनको सेयर थियो भने तपाईँले 6,50,000 सम्म मात्र लोन पाउनुहुन्थ्यो। तर अब चाहिँ 10 लाख रुपियाँको तपाईँसँग सेयर छ भने तपाईँले 7 लाखसम्मको चाहिँ लोन पाउन सक्नुहुन्छ हैन। यसले चाहिँ मार्केटलाई राम्रो गर्ने हो हैन। अनि यो ल्याउनुको कारण एउटा कारण के पनि हो भने तपाईँलाई मैले यो बुँदा नम्बर 1 मा भने जस्तै यो भनेको चाहिँ पहिला पहिला चाहिँ तपाईँको के थियो भने राष्ट्र ब्याङ्कले जहिले पनि सेयर बजार सम्बन्धी चाहिँ यो अनुत्पादक क्षेत्र हो भनेर यसलाई फोकस गरिरहेको थिएन हैन। तर अहिले के छ भने तपाईँको लगानी गर्ने ठाउँ एकदम थोरै भएको कारणले चाहिँ यो अहिलेको 65लाई 70 बनाएको होइन, जसले कारण चाहिँ ब्याङ्कमा जुन लिक्विडिटी बढिरहेको छ नि त्यसलाई चाहिँ सेयरमा लिएर आएर होइन, जे भयो नि तपाईँको मनीलाई रोटेट गर्यो भने देशको आर्थिक स्थिति चलायमान हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ फ्युचरमा फेरि तपाईँको अलिकति राम्रो कन्डिसन आयो भने चाहिँ फेरि यो टाइट चाहिँ गर्छ होइन। तर अहिलेको लागि चाहिँ जे होस् सकेसम्म चाहिँ पैसा चाहिँ सेयर बजारमा आओस् भनेर मार्केटमा चाहिँ त्यत्तिकै फ्रिज भएर नबसोस् भनेर चाहिँ यो नीति ल्याइएको होइन। यसले चाहिँ आगामी दिनमा सेयर बजारलाई राम्रै उछाल लिएर आउने काम गर्नेछ है। त्यसै गरी अर्को चाहिँ के छ भने सावा ब्याज भुक्तानीको म्याद थप गरी पुस मसान्तसम्म सारियो भन्ने छ होइन। यसले गर्दा चाहिँ खासमा के गर्यो भने यसले चाहिँ एउटा राम्रो पक्ष के गर्यो भने तपाईँको जुन जुन उद्योगहरू सानो मझौला व्यवसायहरू होइन त्यो प्रब्लममा थिए नि तिनीहरूलाई चाहिँ राहतको व्यवस्था भयो होइन, जसले गर्दा चाहिँ अब आगामी दिनमा पनि उद्योग धन्दाहरू चलाउन चाहिँ सरकारले अलिकति सपोर्टिभ छ है भनेर देखाउन खोज्यो होइन। यसले गर्दाखेरि त्यतापट्टि राम्रो भयो भने यसले गर्दाखेरि यतापट्टि चाहिँ ब्याङ्कलाई चाहिँ के भयो भने ब्याङ्कलाई चाहिँ अलिकति भयो भने थोरै भयो भने आर्थिक भार चाहिँ थपिन्छ होइन, तर एकदम एक्सट्रिम हुँदैन, ठिक्क थपिन्छ है। यसले गर्दा चाहिँ किनभने सावा र ब्याज तपाईँको पुस मसान्तसम्म सार्दाखेरि त्यो 6 महिनामा आउने एक्स्ट्रा ब्याज जुन यो सावा र ब्याज लगानी गर्दै गर्दा एक्स्ट्रा ब्याज आउँथ्यो नि त, त्यो ब्याज आउने भएन। त्यही भएर त्यसले चाहिँ आर्थिक भार चाहिँ ब्याङ्किङ सेक्टरलाई पर्छ। यतापट्टि फेरि व्यवसायको लागि चाहिँ यो बुँदा एकदम राम्रो भयो होइन। यसले गर्दा चाहिँ आगामी दिनमा कुनै पनि व्यवसाय गर्दाखेरि सरकारले हेर्छ भन्ने कुराको महसुस गराउन खोजिएको होइन। त्यसै गरी अर्को बुँदामा के छ भने वाणिज्य ब्याङ्कहरूले चाहिँ ऊर्जा क्षेत्रमा कम्तीमा 10% लगानी गर्नुपर्ने भनेको छ होइन। यो 10% लगानी चाहिँ तपाईँ ऊर्जा क्षेत्रमा फेरि हाइड्रो पावर मात्र पर्दैन है, हाइड्रो पावर पर्छ, सोलर पर्छ, विन्ड इनर्जी पर्छ होइन, त्यसै गरी अरू विभिन्न कुराहरू छ होइन। तर यसले गर्दाखेरि यो जुन 10%को कुरा आछ नि, यसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ हाइड्रो पावर सेक्टरको सेयरमा चाहिँ अलिकति प्राइस फ्लक्चुएसन चाहिँ लिएर आउँछ है। यो एउटा राम्रो पोइन्ट पनि हो, किनभने हाइड्रो पावर सेक्टरमा चाहिँ यसले गर्दा दो यो 10% फुल्ली हाइड्रो पावर सेक्टरमा लगानी नभए पनि हाइड्रो पावर सेक्टरमा त अलिकति लगानी थपिन सक्छ नि त होइन, यो 10% कायम गरेको कारणले। त्यही भएर चाहिँ यसले चाहिँ आगामी दिनमा सेयर बजारको सेक्टर जुन हाइड्रो पावर सेक्टर छ नि त्यसमा चाहिँ केही उछाल ल्याउने काम गर्न सक्छ है। त्यसै गरी अर्को के छ भने सहुलियत कर्जा वितरणको लागि वाणिज्य ब्याङ्कले सबै शाखाबाट प्रति शाखा 10 र विकास ब्याङ्कले प्रति शाखा 5 जनालाई वितरण गर्नुपर्ने भनेको छ होइन। यो चाहिँ अब यसले गर्दा चाहिँ ब्याङ्कलाई अलिकति आर्थिक भार पर्ने हो, अरू त खासै असर गर्ने होइन। तर यो अनि अर्को कुरा पनि के छ भने यो सहुलियत कर्जा वितरण गर्दै गर्दा यदि वाणिज्य ब्याङ्क र विकास ब्याङ्कको कर्मचारीहरू राम्रो हुने हो भने चाहिँ यसले चाहिँ आगामी दिनमा देश विकासको लागि एकदमै हेल्प गर्छ होइन। किनभने सहुलियत कर्जा पाएर यो राइट ठाउँमा इम्प्लिमेन्ट भयो भने यसले चाहिँ राइट रिजल्ट दिन्छ होइन। Let's see यो कसरी युटिलाइज हुन्छ, आगामी दिनमा थाहा हुने नै छ। त्यसै गरी अर्को बुँदामा के छ भने कुल चुक्ता पुँजीको 5% भन्दा कम खुद वितरण योग्य नाफा भएका वित्तीय संस्थाको नगद लाभांशमा रोक लगाइने। यो भनेको चाहिँ के हो भने तपाईँले जुन यो उसमा क्वार्टरली रिपोर्टमा देख्नुहुन्छ नि, डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यति पर्सेन्ट यति भयो भनेर, त्यो चाहिँ यदि 5% भन्दा कम छ भने त्यसमा चाहिँ नगद लाभांश दिन नपाइने भनेर भनेको छ होइन। यसले गर्दा चाहिँ के भने नगद लाभांशमा रोक लगाउँदै गर्दाखेरि हाम्रो सेयर बजार चाहिँ के छ भने बोनस सेयर ओरिएन्टेड छ कि, त्यसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ फेरि यसले पनि सेयर बजारलाई माथि ड्राइभ गर्न हेल्प गर्छ होइन। नगद लाभांशमा चाहिँ धेरै इन्जोय गरिरहेको हुँदैन मार्केटले, सकेसम्म चाहिँ बोनस सेयर इन्टरटेन गरिरहेको छ हाम्रो नेपाली मार्केटले होइन। तर इन रियालिटी चाहिँ नगद लाभांश चाहिँ राम्रो हो हामी इन्भेस्टरको लागि, तर ट्रेडरको लागि अनि तपाईँको यो सेयरको प्राइस माथि लानको लागि चाहिँ बोनस सेयरले लास्टै काम गरेको हुन्छ होइन। त्यसैले गर्दा यो बुँदाले चाहिँ आगामी दिनमा सेयर बजारमा फेरि उछाल ल्याउने काम गर्न सक्छ है। त्यसै गरी अर्को चाहिँ के छ भने अर्को बुँदा चाहिँ ब्याङ्कका उच्च कर्मचारी र सिओलाई प्राय पारिश्रमिक पुनर्विचार गरिने भनेको छ होइन। यो चाहिँ के छ भने अहिलेको पुरै चर्चा छ नि होइन, ब्याङ्कको सिओ र माथिल्लो पदको कर्मचारीहरूको चाहिँ तलबहरू धेरै भयो भनेर हल्ला धेरै छ होइन। तर त्यो हामीले विचार गर्दै गर्दा यिनीहरूले यो जुन उच्च कर्मचारी र सिओले जुन जिम्मेवारी लिनुभएको छ नि त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। तर अर्को कुरा पनि के छ भने यो उच्च कर्मचारी र तपाईँको सिओको तलबहरू अलिकति केही तलमाथि हुने बित्तिकै यसले चाहिँ ब्याङ्कको चाहिँ जुन प्रफिट हुन्छ नि त्यसमा चाहिँ असर गर्छ होइन। त्यही भएर यो पुनर्विचार गरेर अलिकति तलबहरू घट्ने हो भने यता ब्याङ्कको प्रफिटमा चाहिँ अलिअलि प्रफिट इन्क्रिज हुन्छ कि भन्ने कुरा छ है यो बुँदाबाट चाहिँ। त्यसै गरी अर्को चाहिँ के छ भने रिपोलाई तपाईँको 3.5%बाट 3%मा झारिएको छ। यो रिपो भनेको चाहिँ के हो भने कुनै पनि कमर्सियल ब्याङ्कले चाहिँ अब लिक्विडिटी सर्टेज भयो भने राष्ट्र ब्याङ्कबाट लोन लिन्छ क्या, हामीले सामान्य मान्छेले वाणिज्य ब्याङ्कसँग लोन ल्याए जस्तै राष्ट्र ब्याङ्कबाट चाहिँ कमर्सियल ब्याङ्कले लिन्छ होइन। त्यो कमर्सियल ब्याङ्कले लोन लिँदै गर्दाखेरि राष्ट्र ब्याङ्कले कति पर्सेन्टमा दिन्छ, 3.5%मा दिन्थ्यो पहिला भने अब यो 3%मा दियो। त्यो भनेको त तपाईँको इन्ट्रेस्ट रेट घट्या हो नि त। इन्ट्रेस्ट रेट घट्नु भनेको सेयर मार्केटको लागि राम्रै हो, हाम्रो देशको लागि पनि राम्रो हो, किनभने यसले व्यवसाय गर्नलाई थप ऊर्जा प्रदान गर्छ है। त्यही भएर यो बुँदा पनि आगामी दिनमा हाम्रो देशको लागि राम्रै नै हो है, हाम्रो देशको इकोनोमीको लागि राम्रै हो। त्यसै गरी अर्को के छ भने मौद्रिक नीति मार्फत नेपाल राष्ट्र ब्याङ्कले जुनसुकै ब्याङ्कको एटिएम जुनसुकै ब्याङ्कमा प्रयोग गर्दा पनि शुल्क नलाग्ने व्यवस्था गरेको छ भन्नुभएको छ होइन। यसमा चाहिँ खासमा के हो भने अहिले साउन 1 गतेबाट फेरि ब्याङ्कहरूले चाहिँ के सर्कुलर जारी गरेको थियो भने हामीले चाहिँ एटिएमहरू चाहिँ आफ्नै ब्याङ्कको युज गर्दा चार्ज नलाग्ने, तर अरूको ब्याङ्कको युज गर्यो भने चाहिँ चार्ज लाग्ने भनेर कुरा थियो होइन। तर यो चाहिँ फेरि राष्ट्र ब्याङ्कले ओभरटेक गरेर अनि यो तपाईँहरूले लिन पाउनु हुँदैन, यो चाहिँ फ्री गर्नुपर्छ भनेर भनेको छ होइन। यसले चाहिँ ब्याङ्किङको जुन अलिकति कमाउने सर्भिसबाट कमाउने चान्स थियो नि त्यसलाई अलिकति टाइट गर्यो होइन। तर यो बुझ्दै गर्दाखेरि यहाँ राष्ट्र ब्याङ्कले एटिएमको मात्र कुरा गरेको छ कि mobile banking, internet banking, connect आइपिएसको कुरा गरेको छैन होइन। जस कारण चाहिँ यो अभियसली तपाईँको एटिएमबाट यता पैसा नआए पनि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङबाट चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरले राम्रै कमाउनेवाला छ है आगामी दिनमा। यो लकडाउनमा छुट दिएर धेरै कस्टमरहरू तपाईँको तान्यो होइन, अब चाहिँ मोबाइल ब्याङ्किङ र तपाईँको इन्टरनेट ब्याङ्किङबाट चार्ज काट्ने पैसा कमाउने होइन, त्यो धेरै ब्याङ्कको स्ट्राटेजी। तपाईँलाई मैले कोरोनाको इम्प्याक्ट चाहिँ ब्याङ्किङ सेक्टरमा कसरी पर्छ भनेको भिडियोमै यो कुरा भनिसकेको थिएँ होइन। अब त्यसले गर्दा चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको प्रफिट बढ्ने नै भयो। त्यसै गरी अर्को बुँदामा के छ भने लघुवित्तको अधिकतम ब्याज दर 15% तोकिएको छ, लघुवित्तको नयाँ लाइसेन्स पनि रोक्ने निर्णय भएको छ भनेको छ होइन। यसमा चाहिँ के हो भने यो जुन 15% क्याप तोकिएको छ नि यसले गर्दा चाहिँ लघुवित्त सेक्टरमा अब अलिकति क्रेज घट्छ कि, अनि अर्को कुरा लघुवित्तको प्रफिट घट्छ कि भन्ने आकलन छ होइन। यसले गर्दा चाहिँ तपाईँको लघुवित्तको प्राइस चाहिँ अलिकति ह्याम्पर गर्न सक्छ होइन। तर यो विचार गर्दै गर्दा यो 15% भनेको छ नि त होइन, 15% गर्दै गर्दाखेरि यता तपाईँको कमर्सियल ब्याङ्कले लोन दिने पनि अब 7, 8, 9 8-9 को रेन्जमा आइसक्यो होइन। त्यही भएर यो 15% हेर्दाखेरि चाहिँ प्रफिट आउने नै देखिन्छ, तर यो क्याप चाहिँ पहिला 18 17% थियो, 17%लाई 15% भएको कारणले 2% घटाउँदा पनि यसले प्रफिटमा चाहिँ धेरै असर गर्ने भनेर यसले चाहिँ लघुवित्तको सेक्टरको प्राइसमा चाहिँ अलिकति असर गर्छ कि भन्ने कुरा हो। तर यतापट्टि यो असर गर्दै गर्दा यो बुँदा नम्बर 2 छ नि लघुवित्तको नयाँ लाइसेन्स पनि रोक्ने निर्णय भएको छ। यसले गर्दा चाहिँ फेरि तपाईँको लघुवित्त सेक्टरको प्राइसमा चाहिँ अलिकति उछाल ल्याउन ट्राई गर्नेछ है। किन उछाल ल्याउनेछ? किनभने यो लघुवित्तको लाइसेन्स रोक्ने बित्तिकै के भयो, अहिले जति पनि लघुवित्त छ नि त्यही लघुवित्तको बिजनेस बढ्ने भयो नि त, नयाँले त बिजनेस गर्न पाउने भएन। त्यो बिजनेस गर्ने बित्तिकै ती अहिले जतिवटा लघुवित्त छन् ती लघुवित्तले मात्र बिजनेस गर्दाखेरि प्रफिट पनि उनीहरूमा चाहिँ सेयर हुने भयो, जसकारण तपाईँको लघुवित्त सेक्टरलाई राम्रै हुन्छ होइन। त्यही भएर यो फर्स्ट बुँदाले चाहिँ अब लघुवित्तको स्टकमा अलिकति प्राइस घटाउन मद्दत गर्छ भने यो सेकेन्डले चाहिँ लघुवित्तको प्राइस अप लान मद्दत गरेको छ। Let's see अब यसमा चाहिँ कुन चाहिँले बढी काम गर्छ, अब आइतबारबाट त्यो थाहा भइहाल्छ है।
अब लागौँ कमेन्ट सेक्सनतर्फ।
कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ युट्युब इन युट्युब च्यानलको होइन, उहाँले लेख्नुहुन्छ please suggest some good books for stock market लेख्नु भएको छ होइन। त्यो बुक्सको लागि चाहिँ तपाईँलाई मैले यो नेपालको सेयर बजार भन्ने रविन्द्र भट्टराई सरले लेख्नु भएको छ होइन। तपाईँ नेपाली सेयर बजारबारे बुझ्न चाहनुहुन्छ अनि त्यसमा डिफ्रेन्ट टर्म्सहरू छ, डिफ्रेन्ट प्रोसेसहरू छ होइन, त्यो बारे बुझ्न चाहनुहुन्छ भने चाहिँ रविन्द्र भट्टराई सरको नेपालको सेयर बजार भन्ने किताब मार्केटमा पाइन्छ, त्यो पढ्नुभयो भने नेपाली सेयर बजारबारे तपाईँले धेरै ज्ञान पाउनुहुन्छ है। त्यसै गरी अर्को चाहिँ यो चाहिँ इन्ट्री लेभलको लागि भयो होइन, यो रविन्द्र भट्टराई सरले लेख्नुभएको। त्यसै गरी तपाईँ बेन्जामिनको चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर भन्ने छ नि बुक, त्यो बुक पढ्नुभयो भने चाहिँ इन्ट्री लेभलबाट अलिकति मिडियम लेभलसम्म पुग्नुहुन्छ होइन। यो बुक बुझ्न, यो नेपालको सेयर बजार बुझ्न सजिलो छ होइन, तर यो इन्टेलिजेन्ट इन्भेस्टर बुझ्न चाहिँ समहाउ डिफिकल्ट छ होइन। अनि फेरि यो यदि इन्टेलिजेन्ट इन्भेस्टर बुझ्नुभयो भने चाहिँ सेक्युरिटी एनालाइसिस बाई बेन्जामिन ग्रामकै बुक पढ्नुभयो भने चाहिँ तपाईँ खतरा हुन्छ है। यो सेक्युरिटी एनालाइसिस चाहिँ मैले स्टिल अझै आफैले पनि राम्ररी बुझ्न सकेको छैन, इन्टेलिजेन्ट इन्भेस्टर चाहिँ ठिक ठिकै बुझेँ होइन। यो त नेपालीको सेयर बजार त सुरुमा मैले यो 6 वर्ष अगाडि पढ्दाखेरिको हो होइन, अहिले अपडेटेड भर्जन छ। यो बुक पढ्नुभयो भने चाहिँ तपाईँलाई नेपाली सेयर बजारमा इन्ट्री गर्न धेरै नै हेल्प हुन्छ है। यो तिनटै बुक पढ्नुभयो भने चाहिँ तपाईँ प्रो जस्तै हो, नेपाली सेयर बजार मात्र होइन, वर्ल्डकै स्टक मार्केटको है। यो सेक्युरिटी एनालाइसिस चाहिँ बब्बाल हो, मैले नि बुझ्न ट्राई गरिरहेको छु, यसमा प्रब्लम आइरहेको छ है मलाई चाहिँ। त्यसै गरी अर्को कमेन्ट छ लाक्पा सोनाम शेर्पा सरको, उहाँले लेख्नुहुन्छ thanks for being mentor for us brother in share market. कम्पनीको share price plus minus 10% change भयो भने होल ट्रान्जेक्सन रोकिन्छ हो। And can you please make a video on market depth and floor sheet so we can learn about how to place order and make strategy लेख्नु भएको छ होइन। Thank you sir for your compliment. अनि यो स्टक मार्केटमा चाहिँ कम्पनीको प्राइस 10% अप डाउन हुँदै गर्दाखेरि त्योभन्दा माथि अथवा त्योभन्दा तल चाहिँ नहुने हो होइन। सपोज कुनै पनि कम्पनी तपाईँको प्राइस चाहिँ 10% अप गयो भने त्योभन्दा माथि जाँदैन। त्यसै गरी कुनै पनि कम्पनीको चाहिँ प्राइस 10% भन्दा लो भयो भने त्योभन्दा तल जाँदैन, तर त्यो प्राइसमा रहिराख्दाखेरि ट्रान्जेक्सन चाहिँ भइरहेको हुन्छ, बाई सेल बाई सेल भइरहेको हुन्छ होइन। ट्रान्जेक्सन रोकिने हुँदैन, प्राइस चाहिँ बढ्न रोकिने घट्न रोकिने हुन्छ होइन। अनि त्यही पनि यो सम्बन्धी भिडियो चाहिँ तपाईँलाई म सर्किट ब्रेकरको भिडियोमा त्यो एक्सप्लेन गर्नेछु, त्यो सर्किट ब्रेकरको भिडियो चाहिँ म यही विक हाल्नेछु है। त्यसै गरी अर्को यो मार्केट डेप्थ र फ्लोर सिटको कुरा गर्नुमा चाहिँ यस सम्बन्धी भिडियो पनि म आगामी दिनमा हाल्नेछु, हेर्नु होला है। त्यसै गरी डाङ्गी भरत सरले लेख्नुभएको छ गुड इन्फर्मेसन भिडियो सर लेख्नुभएको छ, thank you sir, thank you for compliment. त्यसै गरी रोशन श्रेष्ठ सरले लेख्नुहुन्छ I like your video as it defines well to easy to understand. I want to know that if I buy share one day before book close but it will take 3 to 4 days to come in my demat account and cross book close date, in that case if I get the bonus cash dividend and right share or not, please reply लेख्नु भएको छैन। यसमा चाहिँ के हो भने तपाईँले यदि बोनस सेयरको, राइट सेयरको, क्यास डिभिडेन्डको बुक क्लोज भन्दा अघिल्लो दिन किन्नुभयो भने तपाईँको एकाउन्टमा 3-4 दिनपछि आए पनि त्यो अघिल्लो दिन किनेकै सेयर जति छ नि त्यति सेयरको चाहिँ तपाईँले bonus share, right share, cash dividend सबै पाउनुहुन्छ है। मेन भनेको तपाईँले चाहिँ बुक क्लोज अगाडिसम्म चाहिँ के किन्न पर्यो कि तपाईँको खातामा हुनु पर्यो, त्यति भएपछि तपाईँले यो तिनटै कुरा एप्लाई गर्नु पाउनुहुन्छ। यसको लागि केही चिन्ता गर्नुपर्ने विषय चाहिँ छैन है। त्यसै गरी अर्को कमेन्ट छ रियल ब्लगर युट्युब च्यानलको, उहाँले लेख्नुहुन्छ सर डिम्याट एकाउन्ट रिन्यू फेल भएको कसरी थाहा हुन्छ लेख्नु भएको छ होइन। यसमा चाहिँ अब तपाईँले डिम्याट एकाउन्ट कसरी रिन्यू गर्नुभयो त्यसमा डिपेन्ड हुन्छ होइन। तपाईँले डिम्याट एकाउन्ट अब क्यापिटलमा गएर ब्याङ्कमै गएर रिन्यू गर्नुभएको छ भने यो केही पनि प्रब्लम हुँदैन, फेल हुने चान्सेसै हुँदैन होइन। अब तपाईँले यसमा फेल हुने भनेको तपाईँले डिम्याट एकाउन्टै रङ नम्बर दिनुभयो भने हो। अनि अर्को चाहिँ ई सेवाबाट तपाईँले डिम्याट एकाउन्ट रिन्यू गर्नु भएको छ अनि तपाईँको केही रिजन फेल हुनुको रिजन चाहिँ त्यही हो कि तपाईँले डिम्याट एकाउन्ट इन्टर रङ गर्नुभयो अथवा तपाईँको ई सेवाबाट चाहिँ पैसा काटिएको छैन होइन। त्यो चाहिँ तपाईँ क्लियर हुनुभयो भने डिम्याट एकाउन्ट रिन्यू हुने चान्स, रिन्यू फेल हुने चान्स चाहिँ मैले अहिलेसम्म देखाएको छैन है। यो चाहिँ हुनु नपर्ने प्रब्लम हो। त्यही पनि तपाईँले केबाट चाहिँ रिन्यू गर्दाखेरि फेल भयो त्यो यहाँ जानकारी गराउनु भयो भने म त्यस सम्बन्धी तपाईँलाई जानकारी दिनेछु है। त्यसै गरी अर्को कमेन्ट छ ग्याल्बु शेर्पा सरको, उहाँले लेख्नु भएको छ, सर डिम्याट एकाउन्टबाट ब्याङ्क एकाउन्ट चेन्ज गर्नलाई डिपीमै जानुपर्छ कि मेरो सेयरबाट चेन्ज गर्न मिल्छ लेख्नु भएको छैन। यो मेरो सेयरबाटै चेन्ज गर्न मिल्छ, त्यो तपाईँलाई मैले मेरो सेयरको भिडियोमा आगामी दिनमा हाल्नेछु, त्यो भिडियोमा एक्सप्लेन गर्नेछु है। यो चाहिँ मजाले मेरो सेयरबाटै मिल्छ है, डिपी जानै पर्दैन है। त्यसै गरी अर्को श्रेष्ठ इन्टरनेसनल युट्युब च्यानलले हुन्छ, thanks for answering for our each and every queries brother. अनि यो रिटेन अर्निङ र रिजर्भमा के फरक छ ब्रदर? अनि हामीलाई बोनस दिँदाखेरि रिजर्भबाट दिने हो कि रिटेन अर्निङबाट दिने हो? लस भएको केसमा कम्पनीको रिजर्भबाट पैसा मेकअप गर्ने पर्छ हो लेख्नु, मेकअप गर्छ लेख्नु भएको छ होइन। यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो रिजर्भ चाहिँ के हुन्छ भने एउटा रिजर्भ चाहिँ प्रफिट कम्पनीले जति पनि प्रफिट गर्छ नि त्यसको एउटा पार्ट हो होइन। यो चाहिँ किन राखिन्छ भने कुनै पनि तपाईँको भवितव्य आयो होइन, अहिले कोरोनाको कारण बिजनेसहरू सबै लसमा गएको अवस्था छ। यो लसमा गएको अवस्थामा यसलाई रिकभर कसरी गर्ने भने यो रिजर्भ युज गरेर गर्ने हो कि होइन। अनि अर्को चाहिँ के हुन्छ भने रिजर्भ कसरी क्यालकुलेट हुन्छ भने तपाईँको कम्पनीले नेट प्रफिट निकाल्यो होइन, नेट प्रफिट निकालेपछि सर्टेन पर्सेन्ट ट्याक्स हुन्छ नि, त्यो ट्याक्स तिरेपछि यति गर्यो, यो जुन मैले तपाईँलाई यो सेलेक्ट गरेको छु यति मात्र गरेपछि कम्पनीले सर्टेन पर्सेन्ट तपाईँको रिजर्भ राख्छ होइन। तर रिटेन अर्निङ चाहिँ के गर्छ भने तपाईँको यो नेट प्रफिटबाट ट्याक्स घटायो, सर्टेन पर्सेन्ट चाहिँ कम्पनीले आफै इस्टिमेट गरेर रिजर्भ घटाउँछ होइन। रिजर्भ घटाएपछि यो रिजर्भ चाहिँ छुट्टै राख्छ, रिजर्भ छुट्टै राखेपछि डिभिडेन्ड दिन्छ। डिभिडेन्ड तपाईँको यसमा अब नेट प्रफिट आयो, त्यसमा ट्याक्स पनि घटायो, सर्टेन रिजर्भ पनि घटायो र डिभिडेन्ड पनि घटायो भने जति आउँछ नि त्यसलाई चाहिँ रिटेन अर्निङ भन्छ होइन। अनि रिजर्भ चाहिँ त्यो कम्पनीले चाहिँ छुट्टै तपाईँको फ्युचरमा कुनै पनि भवितव्य आयो होइन, खतम अवस्था आयो भने त्यस्तो अवस्थामा बिजनेस चलाउनलाई रिजर्भ राख्ने हो होइन। रिटेन अर्निङ चाहिँ किन राख्ने भने रिटेन अर्निङ चाहिँ प्रफिट भयो, प्रफिटलाई चाहिँ तपाईँको यहाँ हेर्नु न प्रफिट भयो होइन, ट्याक्स तिर्यौँ, रिजर्भ पनि राख्यौँ, रिजर्भ राखेपछि डिभिडेन्ड पनि दियो, डिभिडेन्ड दिएपछि सर्टेन पैसा त अझै बाँकी रह्यो नि त होइन। त्यो पैसालाई चाहिँ फ्युचरमा अझै इन्भेस्ट गर्दै जाने, इन्भेस्ट गर्दै जाने, पैसा कमाउँदै जाने, कमाउँदै जानलाई चाहिँ रिटेन अर्निङ युज हुन्छ। यो रिटेन अर्निङ चाहिँ अझै पैसा कमाउँदै जाऊँ भन्नलाई युज हुन्छ भने यो रिजर्भ चाहिँ फ्युचरमा कुनै पनि अब अनवान्टेड सिचुएसन आयो, तपाईँ सोच्दै नसकेको सिचुएसन आयो भने चाहिँ यो रिजर्भ युज हुन्छ होइन। यो रिटेन अर्निङ र रिजर्भको बारे बुझ्नुभयो होइन। अनि प्रफिट जुन तपाईँलाई डिभिडेन्ड दिने कुरा छ नि, अब प्रफिट नभएको केसमा रिजर्भ सरी तपाईँलाई डिभिडेन्ड दिने चाहिँ यो रिजर्भबाट हो है। त्यसै गरी अर्को कमेन्ट छ अस्मिता मिश्र म्यामको होइन, उहाँले लेख्नुभएको छ your video are really helpful for the beginners investor like me, thank you लेख्नुभएको छ। Thank you ma'am, thank you for your compliment. तपाईँहरूलाई यो भिडियोहरू अलिक युजफुलै बनाउन म सकेसम्म ट्राई गरिरहेको छु होइन। त्यसै गरी अर्को निरज दास सरले लेख्नुहुन्छ, thank you for replying comment sir. Sir actually I am student, I just invest money in primary market only. I want to buy some other company from secondary market. Can you explain how to buy and how to make payment? Thank you लेख्नु भएको छ होइन। यसको लागि चाहिँ तपाईँलाई म यहीँ देखाइदिन्छु है त। यो के हुन्छ भने सुरुमा चाहिँ तपाईँले अब ब्रोकरमा ट्रेडिङ एकाउन्ट खोल्नु भयो होइन। ट्रेडिङ एकाउन्ट खोलेपछि अनलाइन कोड माग्ने होइन। अनलाइन कोड मागेपछि अनलाइन टिएमएसबाट बाई सेल गर्ने होइन। यो बाई सेल गर्न तपाईँलाई प्रब्लम छ भने म यही विक बाई सेल गरेको भिडियो पनि हाल्नेछु होइन, त्यसबाट सिक्न सक्नुहुन्छ होइन। अनि अर्को अप्सन चाहिँ के छ, तपाईँ अनलाइनबाट ट्रेडिङ गर्न चाहनुहुँदैन भने के गर्ने भने ब्रोकरमा जाने अथवा ब्रोकरलाई कल गर्ने होइन। कल गरेर सेयर किनिदिनु भन्ने उनीहरूले किनिदिन्छ होइन। किनेपछि के गर्ने भने तपाईँको नेक्स्ट डे आज किन्नुभयो, आजको साँझसम्म अथवा भोलि बिहानसम्म तपाईँले किनेको म्यासेज आउँछ होइन। त्यो म्यासेजमा जति एमाउन्ट दिएको छ नि त्यो चाहिँ ब्रोकरलाई गएर तिर्ने। ब्रोकरलाई गएर तिरेपछि 4 दिनभित्र चाहिँ तपाईँको डिम्याट एकाउन्टमा चाहिँ सेयर आइसक्छ होइन। यो नै हो सेयर किन्ने प्रोसेस है। आशा छ तपाईँले यति प्रोसेसबाट बुझ्नुभयो है सेकेन्डरी मार्केटमा सेयर कसरी किन्ने भनेर। त्यसै गरी अर्को कमेन्ट छ ग्याल्बु शेर्पा सरको, same here sir, allotted 4 out of sorry allotted 2 out of 4 लेख्नु भएको छ होइन। Thank you, तपाईँलाई पनि परेछ, मलाई पनि परेछ, congratulation to both of us. त्यसै गरी अर्को शिवयोगी सरले लेख्नुभएको छ कङ्ग्रेचुलेसन लेख्नु भएको छ होइन। Thank you sir, thank you for your compliment. Comment सेक्सनमा आएको कमेन्टहरू यिनै हुन् होइन। मैले सकेसम्म आफूले जानेको कुराहरू तपाईँहरूमा सेयर गरेँ।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।